नोकरले बल लगाएर जोड जोडले मेरो मसाज गर्थ्यो। मैले उसलाई पैसा दिन खोज्दा उसले भन्थ्यो, छोडिदिनुहोस् मालकिन, असुली रातमा गर्नेछु। म केही बुझ्न सक्दिन थिएँ। जति जति उसले मसाज गर्थ्यो उति उति ममा आनन्द बढ्दै जान्थ्यो र म चैनले गहिरो निद्रामा सुत्ने गर्थेँ। तर एक रात मलाई निद्रा लागेन। मेरा होस उड्यो। जब त्यो रात मसाज गर्दै गर्दै उसले, नमस्कार साथीहरू, मेरो नाम विनिता हो। म धेरै सुन्दर थिएँ, त्यसैले बिहे अघि हरेक दिन विवाहको लागि केटाहरूको प्रस्ताव आउँथ्यो। म आफ्ना आमा बुवाकी एक्ली छोरी थिएँ, त्यसैले मेरा बुवा म डाक्टर बनेर उहाँको नाम रोशन गरौँ भन्ने चाहनुहुन्थ्यो। तर जब मेरा लागि यति राम्रा राम्रा विवाह प्रस्ताव आउँथे, मेरी आमा मलाई भन्नुहुन्थ्यो कि तिमी पढाइ छोडिदिऊ ताकि म तिम्रो बिहे गरिदिउँ। तर म आमालाई भन्थेँ कि मलाई त डाक्टर बन्नु छ। यो सुनेर मेरी आमालाई रिस उठ्थ्यो र उहाँ भन्नुहुन्थ्यो कि तिमी अहिले बिहे गर, डाक्टर त पछि पनि बन्न सकिन्छ। तर मेरा बुबा मान्नुहुन्न थियो। त्यसैले मेरी आमा एक वृद्ध बाबा कहाँ गइन् र उहाँलाई भनिन् कि म आफ्नै छोरीको बिहे गर्न चाहन्छु, तर उसको बुबाले मान्नु भएको छैन। कुनै यस्तो ताबिज दिनुहोस् कि उहाँ तुरुन्तै बिहेको लागि मानिहाल्नुन्। ती वृद्धले मेरी आमाबाट 5000 रुपैयाँ लिए र यस्तो ताबिज दिए कि मेरा बुबा मेरो बिहेका लागि तुरुन्तै तयार हुनुभयो। यो सम्बन्ध वास्तवमा मेरा बुबाको साथीले आफ्नो छोराको लागि माग्नु भएको थियो र भन्नुभयो कि तपाईँको छोरी बिहेपछि पनि डाक्टर बन्न सक्छिन्। यो सुनेर मेरा बुबाले उहाँसँग बिहेका लागि तुरुन्तै हुन्छ भन्नुभयो र म बिदा भएर आफ्नो ससुराली आएँ। मेरा ससुरालीका मानिसहरू धेरै धनी थिए, त्यसैले म र मेरा श्रीमान छुट्टै घरमा बस्ने गर्थ्यौँ। मेरा श्रीमान आफ्ना बुबाको बिजनेस सम्हाल्नुहुन्थ्यो, त्यसैले उहाँ बिहानदेखि बेलुकासम्म व्यस्त रहनुहुन्थ्यो। म उहाँको घर गएँ। यो ऐश्वर्य देखेर म अचम्ममा परेँ। मेरा श्रीमानले मेरो सेवाका लागि धेरै नोकरानी राख्नु भएको थियो, तर उहाँको एउटा नोकर बिस्तारै बिस्तारै मेरो नजिक आउन थाल्यो। एक दिन त्यो नोकरले मलाई भन्यो कि म यहाँ धेरै वर्षदेखि काम गरिरहेको छु र तपाईँको ससुरालीका मानिसहरूले मलाई घरको सदस्य जस्तै ठान्छन्। यो सुनेर मैले पनि उसलाई खास महत्त्व दिन सुरु गरिदिएँ। एक दिन ऊ मेरो कोठामा आयो। म त्यति बेलासम्म ओछ्यानमा नै पल्टिरहेकी थिएँ। उसले मलाई थाकेको देखेर भन्न थाल्यो कि तपाईँ पल्टिरहनुहोस्, थाक्नु भएको होला। यदि तपाईँलाई आपत्ति छैन भने म तपाईँका खुट्टाहरू थिचिदिउँ। यो सुनेर म झसङ्ग भएँ। म खुबसुरत थिएँ, जवान थिएँ, तर मलाई मेरा श्रीमान बाहेक अरू कुनै पुरुषले छोएको थिएन र न त मैले कुनै नौकरबाट कहिले आफ्ना खुट्टा थिचाएकी थिएँ। त्यसैले मैले तुरुन्तै मना गरिदिएँ, होइन, मलाई मन पर्दैन कि कुनै पराए पुरुषले मलाई छोस्। यो सुनेर ऊ चुप भयो र मेरो कोठाबाट गयो। तब मलाई एहसास भयो कि मैले उसको कुराको जवाब धेरै कठोरताका साथ दिएकी थिएँ। सायद उसले पहिले पनि मेरो ससुरालीमा यस्ता कामहरू गर्थ्यो होला, तर मैले सिधै इन्कार गरेर उसको मन दुखाएकी थिएँ। वास्तवमा म धेरै नरम दिलकी थिएँ, त्यसैले मलाई पछि पछुता हुन थाल्यो। म उसको बारेमा सोच्न थालेँ कि यो नोकर त काफी जवान र खुबसुरत छ, मैले योसँग खुट्टा थिचाउनु हुँदैन थियो, सायद मेरा श्रीमानलाई यो कुरा राम्रो नलाग्न सक्छ। अर्को दिन पनि त्यस्तै भयो। नोकरले मलाई फेरि त्यही कुरा भन्यो। त्यो दिन म धेरै थाकेकी थिएँ, त्यसैले मैले आफ्ना खुट्टाहरू ओछ्यानबाट तल गरेँ र उसलाई भने, तिमी मेरा खुट्टाहरू थिचिदेऊ। यो सुनेर ऊ खुसी भयो र उसले मेरा खुट्टाहरू थिच्न सुरु गर्यो। उसले यति बिस्तारै बिस्तारै खुट्टा थिच्दै थियो कि मलाई फेरि निद्रा लाग्न थाल्यो। यो देखेर त्यो नोकर भन्न थाल्यो, मालकिन, तपाईँलाई निद्रा आइरहेको छ, तपाईँ ओछ्यानमा पल्टिनुहोस्, म तपाईँका खुट्टाहरू थिच्दै रहन्छु। म जस्तो मधोसीमा थिएँ, त्यसैले तुरुन्तै ओछ्यानमा लडेँ। त्यो नोकर ओछ्यानमा आयो र मेरा खुट्टाहरू थिच्न लाग्यो। त्यसपछि मलाई होसै रहेन र म सुतिहालेँ। मलाई थाहा थिएन कि म कति घन्टा सुतिरहेँ। मेरो आँखा खुल्यो त मैले देखेँ कि त्यो नोकर अहिलेसम्म मेरा खुट्टाहरू थिच्दै थियो। यो देखेर मलाई उसमाथि माया लाग्यो र मैले हात बढाएर आफ्नो पर्स खोलेँ र केही नोटहरू त्यो नोकरको हातमा राखिदिएँ। यो देखेर ऊ लजायो, मालकिन, तपाईँ मलाई पैसा दिएर शर्मिन्दा गर्दै हुनुहुन्छ। मेरो तलब राम्रो छ, मलाई यी पैसाको आवश्यकता छैन। यो सुनेर मैले उसलाई भने कि यो पैसा तिम्रो मेहनतको हो। यो सुनेर उसले मेरोबाट त्यो पैसा लियो र मेरो कोठाबाट निस्क्यो। मेरा श्रीमान राति ढिलो आउनुहुन्थ्यो, त्यसैले मैले बेलुका फेरि त्यो नोकरलाई आफ्नो कोठामा बोलाएँ र उसैलाई भने कि तिम्रो मालिसले मलाई धेरै राम्रो निद्रा आउँछ, त्यसैले जबसम्म मेरा श्रीमान घर आउनुहुन्न तबसम्म तिमी मेरो कोठामा नै बस्नु। सायद नोकरलाई पैसाको लालच आएको थियो, त्यसैले ऊ मेरो कुरा सुनेर खुसी भयो र भन्न लाग्यो कि म त तपाईँको मामुली नोकर हुँ, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्नेछु, तपाईँका खुट्टाहरू थिच्दै रहनेछु ताकि तपाईँको थकान उत्रियोस् र तपाईँलाई शान्ति मिलोस्। यो सुनेर मैले उसलाई भने कि तिम्रो हातमा जादु छ, त्यसैले त मेरो सारा थकावट उत्रिन्छ।
एक दिन नोकरले मलाई भन्यो कि तपाईको सासूले पनि कहिलेकाहीँ मलाई मसाज गर्न लाउनुहुन्थ्यो। यो सुनेर म झसङ्ग भएँ। मलाई मेरी सासू त्यस्तो लाग्नुहुन्न थियो, तर त्यो नोकर झुटो बोल्ने जस्तो लाग्दैन थियो। म ससुराली आएको एक महिना हुन लागेको थियो, त्यसैले मैले हरेक नोकरहरू को कस्तो छ भनेर थाहा पाइसकेको थिएँ। ऊ मलाई हरेक कुरा साँचो नै भन्थ्यो। मेरो घरमा नौकरानीहरू पनि काम गर्थे, तर तिनीहरू झुटा र बेइमान थिए। तिनीहरूले मसँग सुनेको कुरा पुरै टोलमा फैलाइदिन्थे, त्यसैले म तिनीहरूलाई आफ्नो कोठामा आउन दिन्थिनँ। यो नोकर यस घरको पुरानो नोकर थियो, त्यसैले म उसमाथि भरोसा गर्थे। नोकर पनि मेरो कोठामा आउँथ्यो, तर आफ्ना नजरहरू झुकाएर राख्थ्यो। उसले मेरो शरीरलाई हात लगाउँथ्यो, तर उसको नियत खराब थिएन। यस्तो हरेक रात हुन्थ्यो। एक दिन मैले आफ्ना श्रीमानलाई भने कि जबदेखि हाम्रो बिहे भएको छ हामी कतै घुम्न फिर्न गएका छैनौँ। यो सुनेर मेरा श्रीमानले भन्नुभयो कि जबदेखि हाम्रो बिहे भएको छ तिमी पनि हर वखत निद्रामा हुन्छौ। म रातिमा घर आउँछु त तिमी गहिरो निद्रामा हुन्छौ। दिउँसो मसँग समय हुँदैन र रातिमा मेरो घर आउनुभन्दा अघि तिमी सुतिसकेका हुन्छौ। यो सुनेर म आफ्नो मनमा सोच्न थालेँ कि यो सबै नोकरको मालिसको कारणले भइरहेको थियो। मेरा श्रीमानको शिकायत यही थियो। मैले हरेक रात आफ्ना श्रीमानको लागि जाग्नुपर्ने थियो। त्यो दिन मैले फैसला गरेँ कि आज राति जब नोकरले मलाई मालिसको लागि भन्छ तब म इन्कार गर्नेछु, ताकि मलाई निद्रा नआओस् र म आफ्ना श्रीमान आउनेसम्म जागिरहँ। बेलुका भयो त मैले नुहाएर आफूलाई खुब तयार गरेँ र दुलही बनेर ओछ्यानमा बसिदिएँ। नोकर मेरो कोठामा आयो त उसले मलाई मालिसको लागि सोध्यो, तर मैले सिधै इन्कार गरिदिएँ। मेरो कुरा सुनेर ऊ केही उदास भयो र फर्कियो। केही बेरपछि नोकर मेरो कोठामा आयो त उसको हातमा दुधको गिलास थियो। मैले खाना खाएको थिइनँ, त्यसैले तुरुन्तै दुध पिएँ र आफ्ना श्रीमानको पर्खाइ गर्न थालेँ। तर मलाई निद्रा लाग्यो र म सुतिहालेँ। बिहान म जागे त नोकर तुरुन्तै मेरो कोठामा आयो र भन्न लाग्यो, मालकिन तपाईँको लागि नास्ता लिएर आऊ। यो सुनेर मैले आफ्ना श्रीमानको ओछ्यानतिर हेरेँ, त्यो खाली थियो। यो देखेर नोकर भन्न लाग्यो, मालिकलाई जरुरी काम थियो, उहाँ नास्ता गरेर जानुभयो। यो सुनेर मेरो मुड खराब भयो। म रातिभर उहाँको पर्खाइ गरिरहेँ, तर उहाँ बिहान हुन बित्तिकै अफिस जानुभयो। मैले नोकरलाई भने कि मेरो लागि चिया लिएर आऊ। नोकर कोठाबाट बाहिर निस्कियो। तब मैले आफ्नो शरीरतिर हेरेँ त झसङ्ग भए। रातिमा मैले दुलहीको कपडा लगाएकी थिएँ, तर अब मेरो शरीरमा अरू नै कपडा थिए, तर मैले गहनाहरू भने लगाइरहेकी थिएँ। मेरो टाउको भारी हुन लाग्यो। मलाई यो सोचेर चक्कर आउन थाल्यो कि रातिमा मेरो साथमा के भयो र मेरो कोठामा को थियो र उसले मेरो साथमा के गर्यो, तर मलाई केही याद आएन। मेरो मुटु डराउन थाल्यो र मैले आफ्नो टाउको समाते। मेरो पुरै शरीर दुखिरहेको थियो, त्यसैले नोकर चिया लिएर आयो त मैले उसलाई भने कि मेरो शरीर थिचिदेऊ। यो सुनेर ऊ ओछ्यानमा आयो र मलाई थिच्न लाग्यो। त्यो दिन म ढिलोसम्म ओछ्यानमा लडिरहेँ। त्यो दिन मेरा श्रीमान अचानक घर आउनुभयो। मैले उहाँलाई देखेँ त उहाँमाथि रिस पोख्न लागे। म रातिमा तपाईँको लागि दुलही बनेर जागिरहेकी थिएँ, तर तपाईँ आउनु भएन। यो सुनेर मेरा श्रीमान भन्न लाग्नुभयो कि तर म रातिमा कोठामा आए त तिमी गहिरो निद्रामा थियो, त्यसैले मैले तिमीलाई बिउजाइन। यो सुनेर म झसङ्ग भएँ। तर मेरा कपडा कसले बदल्यो र निद्रा पुरै भए पनि मेरो शरीर किन दुखिरहेको छ? म अल्झिएकी थिएँ। मेरा श्रीमान भन्न लाग्नुभयो कि ल ठिक छ, मुड खराब गर्नु पर्दैन। मलाई आज राति एउटा कामको सिलसिलामा बाहिर जानु छ, त्यसैले ढिलो हुनेछ, तर अहिले मसँग 3-4 घण्टा खाली छन्। यदि तिमी भन्छौ भने हामी अहिले कतै बाहिर जान सक्छौँ। यो सुनेर मेरो मुड आफै ठिक भयो। म अघिल्ला कुराहरू भुलेर खुसी भएँ। बिहेपछि यो पहिलो मौका थियो कि म आफ्ना पतिको साथमा कतै बाहिर जाँदै थिएँ। म हतार हतार तयार हुन लागे, जबकि मेरा श्रीमान गाडीमा बसेर मेरो पर्खाइ गर्न लाग्नु भएको थियो। त्यही बेला नोकर मेरो कोठामा आएर मलाई सोध्यो कि मालकिन, तपाईँ कतै जाँदै हुनुहुन्छ कि? यो सुनेर मैले उसलाई भने कि हो, तर तिमी किन सोध्दैछौ? यो सुनेर नोकर भन्न लाग्यो, म तपाईँको नोकर हुँ, तर तपाईँलाई यही सल्लाह दिनेछु कि तपाईँ बाहिर नजानुहोस्, किनकि तपाईँको शरीर थाक्नेछ। यो सुनेर मलाई रिस उठ्यो र मैले उसलाई भने कि तिमी मेरो नोकर हो, मेरो श्रीमान बन्ने कोसिस नगर। यति भनेर म बाहिर गइहालेँ। नजाने मलाई कुन कुरामा रिस उठेको थियो। मैले त्यो नोकरलाई राम्रोसँग गाली गरेँ। ऊ पनि आफ्नो औकात बुझ्यो होला। त्यसैले त म जब घर आएँ ऊ सामुने आएन। मेरा श्रीमान मलाई गेटमा उतारेर फेरि बाहिर गइसक्नु भएको थियो। जबकि म भित्र आएँ त मेरो सारा शरीर नराम्रोसँग दुखिरहेको थियो। सायद मेरो शरीरलाई मालिसको बानी परिसकेको थियो, त्यसैले राति हुने बित्तिकै मेरो शरीर मालिसको लागि छटपटाउँथ्यो। तर मैले त्यो नोकरलाई गाली गरेको थिएँ, त्यसैले आज ऊ मेरो मालिस गर्न आएन। तर मलाई उसको आवश्यकता थियो, त्यसैले मैले एउटा नोकरानीलाई बोलाएँ र त्यो नोकरलाई बोलाउन भने। केही बेर बित्यो त त्यो नोकर मेरो कोठामा आयो। मेरो ओछ्यानमा बसेर चुपचाप मेरा खुट्टाहरू थिच्न लाग्यो।
यो देखेर मलाई शर्मिन्दा भयो। मैले उसलाई यति नराम्रो भने त उसले मेरो कुरालाई बिल्कुल नराम्रो मानेन। मैले उसलाई चुपचाप देखे त भन्न लागे, मलाई त्यो बेला थाहा छैन के भएको थियो, त्यसैले मैले तिमीलाई गाली गरेँ। म यति दिनपछि आफ्ना श्रीमानको साथमा कतै बाहिर जाँदै थिएँ, त्यसैले मलाई बीचमा बोलेको राम्रो लागेन, त्यसैले मलाई माफ गरिदेऊ। म उसको मालकिन थिएँ र उसलाई यो कामको पैसा दिन्थेँ, तर अब पनि ममा मानवता जिउँदो थियो। त्यसैले मैले मालिक भएर पनि नोकरसँग माफी मागेँ, किनकि ऊ भले नोकर थियो तर ऊ एक मानिस पनि त थियो।
मेरो कुरा सुनेर त्यो नोकर भन्न लाग्यो, म तपाईको नोकर हुँ, यो कामको लागि म तपाईबाट तलब लिन्छु, त्यसैले तपाईलाई हक छ, तपाई जे चाहनुहुन्छ मलाई भन्न सक्नुहुन्छ। यो सुनेर म चुप भए, तर मैले सोचे कि आइन्दा योसँग यस्तो केही भन्ने छैन। ऊ त्यो रात ढिलोसम्म मेरो मालिस गर्दै रह्यो र फेरि मलाई निन्द्रा आयो। मलाई थाहा थिएन कि नोकर मेरो कोठाबाट कति बेला निस्कियो र श्रीमान कति बेला घर आए। म बिहान उठे त श्रीमान बाथरुममा हुनुहुन्थ्यो र बाहिर जानको लागि तयार हुँदै हुनुहुन्थ्यो। म उहाँलाई अचम्मले हेर्न लागे। थाहा छैन आजकल मलाई के भइरहेको थियो। नोकरको मालिसले मलाई यति गहिरो निन्द्रा आउँथ्यो कि मलाई कुनै कुराको होस रहँदैन थियो। मलाई यो कुराको पनि थाहा हुँदैन थियो कि श्रीमान कति बेला कोठामा आउनुहुन्थ्यो। म सोच्न लागे कि यो नोकरको मालिसमा यस्तो के जादु थियो कि उसले मेरा श्रीमान आउनु अघि नै मेरो मालिस गर्थ्यो। त म अचानक गहिरो निद्रामा सुतिहाल्थे। बिहान जब म उठ्थे त मेरो टाउको भारी महसुस हुन्थ्यो र म हिँड्न फिर्न लायक रहँदैन थिएँ। तर यो कुरा मैले आफ्ना श्रीमानलाई बताइनँ, किनभने म चाहँदैन थिएँ कि यो कुरा मेरा श्रीमानलाई थाहा होस् कि म त्यो नोकरबाट मसाज गराउँथे। एक दिन श्रीमान दिउँसोको समयमा घरमा नै रहनुभयो। मैले नोकरबाट घरका सारा काम गराएँ, आफ्नो कोठामा आउन दिइनँ। नोकर पनि घरका सारा काम गर्दै रह्यो र मसाजको कुरा कसैको सामुने मुखबाट निकालेन। म पनि चाहन्थे कि यो कुरा कसैलाई थाहा नहोस्। यस दौरान जब मेरा श्रीमान घरबाट बाहिर जानुहुन्थ्यो, म त्यो नोकरलाई कोठामा बोलाइहाल्थे। तर एक दिन मेरा श्रीमान अचानक नै घर आउनुभयो र म कोठामा थिएँ। यो सुनेर म धेरै डराएँ र सोचे कि श्रीमान आउनु अघि नोकरलाई भगाइदिउ। तर यो नोकर पनि धेरै समझदार थियो। मेरा श्रीमान आउनु अघि अर्को काममा लाग्यो र मेरा श्रीमानलाई केही थाहा भएन। म मसाज घरका नोकरानीहरूबाट पनि गराउन सक्थेँ, तर त्यो नोकरको हातमा के जादु थियो कि म उसलाई हरेक दिन आफ्नो कोठामा बोलाइहाल्थे। मलाई थाहा छैन के भइरहेको थियो। जुन रातमा नोकरबाट मसाज गराउँदिनथे त्यो रात मेरो पुरै शरीरमा दर्द हुन्थ्यो। बिहान म जाग्थे त मेरो टाउको भारी हुन्थ्यो र मलाई थकान पनि हुन्थ्यो। एक रात मैले नोकरबाट मालिस गराएँ र गहिरो निद्रामा सुतिहालेँ। बिहान मेरो आँखा खुल्यो त फेरि मेरो कपडा परिवर्तन भइसकेका थिए। यो के माजरा थियो? यस्तो कसले गर्थ्यो? के मेरा श्रीमान मेरो साथमा यस्तो गरिरहेका थिए? म सोचमा परे। मैले ऐनाको सामुन्ने गएर हेरे त झसङ्ग भए। मेरो पुरै शरीरमा रातो दागहरू परेका थिए। यो कस्तो दाग थियो? म आफ्नो शरीरमा हात फेर्न लागे। म जस्तो त्यो दागलाई मेटाउन चाहन्थे, तर त्यस्तो भएन। अर्को दिन फेरि मैले आफ्नो शरीरलाई देखेँ कि दाग समाप्त हुनुको सट्टा फैलन थालेको थियो। म डराएँ। त्यही बेला मेरो कोठामा नोकर आयो र उसले मलाई मालिसको लागि भन्यो। म त्यो दागलाई लुकाउन चाहन्थे, त्यसैले उसलाई भने कि आज तिमी सिर्फ मेरा खुट्टाहरू थिचिदेऊ। उसले मुखले केही सोधेन, तर म भित्रै भित्रै डराइरहेकी थिएँ। कुनै दिन मेरा श्रीमानले यो दाग देख्नुभयो त म उहाँलाई के जवाफ दिनेछु? म यो सोची सोची थाकिसकेकी थिएँ, त्यसैले मैले सिरानीमा खुट्टा राखिदिएँ। नोकर मेरो मसाज गर्न लाग्यो। मेरा आँखाहरू निद्राले बन्द हुन लागेका थिए। त्यही बेला नोकरले मलाई यस्तो कुरा भन्यो जसलाई सुनेर मेरा होस उडे। उसले मलाई भन्यो, मालकिन, तपाईँ मलाई धेरै राम्री लाग्नुहुन्छ। मेरा आँखाहरू धेरै बोझिलो हुन लागेका थिए। मलाई उसको कुरा समझ आएन र फेरि म गहिरो निद्रामा सुतिहालेँ।
बिहान मेरो आँखा खुल्यो त मेरो श्रीमान पनि ओछ्यानमा लडिरहनु भएको थियो। मेरो टाउको भारी भइरहेको थियो र शरीर दर्दले छटपटाइरहेको थियो। तर त्यसको बावजुद म आफ्ना श्रीमानको नजिक गएँ र उहाँलाई बिस्तारै त्यो दागको बारेमा बताएँ। मैले सोचेँ कि यो दागहरू बढिरहेका छन्, त्यसैले मैले यो कुरा आफ्ना श्रीमानलाई बताइदिनुपर्छ। यो सुनेर मेरा श्रीमानले मेरो शरीरबाट कपडा हटाउनु भयो त उहाँ उफ्रिनुभयो। उहाँ मबाट टाढा हुनुभयो र भन्न लाग्नुभयो, तिमीले मलाई धोका दिएकी छौ, बेवफाई गरेकी छौ र तिमीलाई त्यसकै सजाय मिलेको छ। यो कुनै बिमारी होइन, बरु तिम्रो पाप हो। ममा के कमी थियो जो तिमीले अर्को पुरुष खोज्यौ? म काममा व्यस्त थिएँ, मरेको त थिएन कि तिमीले अर्को चक्कर चलाइहाल्यौ? यो सुनेर म हक्का बक्का रहेँ। मैले उहाँलाई भने कि यो तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ, म बेकसुर छु। तर मेरा श्रीमान हाँस्न लाग्नुभयो र भन्नुभयो कि यी दागहरूले बताइरहेका छन् कि तिमी दोषी छौ, त्यसैले मेरो घरबाट निस्किहाल, म तिमीलाई तलाकको कागज पठाइदिनेछु। उहाँले मलाई धक्का मारेर निकालिदिनु भयो। म रुँदै आफ्ना आमा बुबाको घरमा आएर उहाँहरूलाई आफ्नो बेकसुरताको विश्वास दिलाए। उहाँहरू मेरा आफ्नै हुनुहुन्थ्यो, त्यसैले उहाँहरूले विश्वास गर्नुभयो। उहाँहरूले भन्नुभयो कि उहाँहरू मेरा श्रीमानसँग कुरा गर्न जानुहुनेछ, तर उहाँहरू जानु अघि नै तलाकको कागज आयो र मेरो हाँसी खुसीको संसार उजडियो। म यसको जिम्मेवार कसलाई ठहर्याउ? कोही पनि त थिएन। म कैयौँ दिनसम्म रुँदै रहेँ र म ओछ्यान समातेँ। मलाई यस्तो लाग्न थालेको थियो जस्तो म मर्न लागेकी छु। एक दिन मेरी आमा मेरो कोठामा आइन् र भन्न लाग्नुभयो कि तिमीलाई कोही भेट्न आएको छ। म दौडेर गएँ कि सायद मेरा श्रीमान आउनुभएको होला, उहाँलाई मेरो बेकसुरताको एहसास भएको होला। तर त्यहाँ मेरा श्रीमान थिएनन्, बरु त्यही नोकर थियो जो उहाँको घरमा काम गर्थ्यो। मैले उसलाई आउनुको कारण सोधेँ त ऊ भन्न लाग्यो, म तपाईँको ती दागहरूको बारेमा जान्दछु। यो सुनेर म झसङ्ग भएँ र यो दागहरू किन थिए? यो सुनेर म उभिएर उसको सर्टको बटन एक झट्काले खोलिदिएँ। मलाई अब समझ आयो कि मेरा श्रीमानले ममाथि यति नराम्रो आरोप किन लगाएका थिए। यो देखेर मैले नोकरको छातीमा मुक्का हान्न सुरु गरिदिएँ। यो मेरो शरीरमा कसरी आयो? तिमीले मसाजको बहानामा मेरो साथमा के के गर्यौ? मलाई साँचो साँचो बताऊ। यो सुनेर नोकरले मेरा दुवै हात समात्यो र भन्न लाग्यो, मेरो नाम विक्रम हो र म तिम्रो साथमा युनिभर्सिटीमा पढ्थेँ, तर मलाई तिमीसँग प्रेम भयो। म पनि डाक्टर बन्न चाहन्थेँ र मैले सोचेको थिएँ कि जब हामी दुवै डाक्टर बन्नेछौँ तब म तिम्रो बुबासँग तिम्रो हात माग्नेछु। तर एक दिन तिम्रो साथीको मुखबाट मलाई थाहा भयो कि तिम्री आमा तिम्रो बिहे छिटै गर्न चाहन्छिन्। त्यसैले मैले डराएर तिम्रो घरमा प्रस्ताव पठाएँ, तर तिम्रो बुबाले इन्कार गरिदिनु भयो र भन्नुभयो कि म आफ्नै छोरीको बिहे तब गर्नेछु जब ऊ डाक्टर बन्नेछ। त्यसैले म शान्त भएर आफ्नो पढाइ गर्न लागेँ। मलाई एक हप्ताको लागि आफ्नो काकीको छोरीको बिहेको लागि सहर बाहिर जानु पर्यो। त्यही बेला तिम्रो बिहे भयो। ऊ यो सब मसँग भनिरहेको थियो र म अविश्वासले उसलाई हेरिरहेकी थिएँ। म फर्किएँ त मेरो मायालु अरू कसैकी दुलही बनिसकेकी थिइन् र म तिम्रो प्रेम र दिवानगीमा तिम्रै घरको नोकर बने ताकि म तिम्रो नजिक रहन सकूँ। म तिम्रो नजिक आउन चाहन्थे, त्यसैले मसाजको बहानामा तिम्रो कोठामा आइहाल्थे र रातमा तिम्रो दुधमा बेहोसीको औषधि मिलाइदिन्थे ताकि तिमी सुतिरहनु र तिम्रो श्रीमान तिम्रो नजिक नआउन्, किनभने तिमी मेरी थियौ। म तिमीलाई अरू कसैको नजिक देख्न सक्दिनथेँ। यो सुनेर म हक्काबक्का रहेँ। के तिमीले मेरो साथमा कहिले पनि केही गलत गर्यौ? यो सुनेर उसले मेरो हात आफ्नो टाउकोमा राख्यो र भन्यो, म तिमीसँग प्रेम गर्थेँ, त्यसैले तिम्रो अनुमति बिना म तिम्रो साथमा केही गर्न चाहन्दिनथेँ। यो सुनेर मैले त्यो दागतिर इसारा गरेँ जो हामी दुवैको शरीरमा थिए। यो सुनेर ऊ हाँसिदियो र भन्यो कि म डाक्टर हो र यो सिर्फ इन्फेक्सन हो। यो मैले त्यसैले गरेँ कि तिम्रो श्रीमानलाई हामी दुवैमाथि शङ्का होस्। यति भनेर उसले मबाट माफी माग्यो र मैले पुरै एक वर्ष उसलाई सजाय दिएपछि माफ गरिदिएँ र फेरि उसको साथमा बिहे गरिहालेँ। त साथीहरू, यदि तपाईले यो कथा मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस् र नेपाली सुविचार मञ्च च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस् र यसलाई अलमा सेट गर्नुहोस् ताकि तपाईलाई नयाँ भिडियोको सूचना तुरुन्तै मिलोस्। धन्यवाद।